नेत्र पाण्डे सरलाई। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान र सत्यवती गाउँपालिकाको आयोजनामा सञ्चालन भएको 13 गतेदेखि 16 गतेसम्म यो 4 दिने कार्यक्रम र अहिले समापन कार्यक्रम। यस समापन कार्यक्रममा सत्यवती गाउँपालिका उपाध्यक्ष निर्माया तरमज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत कमल भूषालज्यू, त्यसै गरी यस कार्यक्रममा निर्देशकको रूपमा जयकृष्ण श्रेष्ठ सर, त्यसै गरी विज्ञको रूपमा धनपति सर, त्यसै गरी योगमाया अनि चञ्चला दोय म्याडम र हाम्रो चालक, अनि त्यसपछि वडाका वडा अध्यक्षज्यूहरू, सत्यवती गाउँपालिकाका सबै शाखाका प्रमुखज्यूहरू, सहकारीका अध्यक्ष लगायत प्रबन्धक र उद्योग वाणिज्य सङ्घको प्रतिनिधि, त्यसै गरी नागरिक समाज र विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण सहभागी सबैमा हार्दिक नमस्कार, अभिवादन। र आज हाम्रो कार्यक्रम हामी समापन कार्यक्रममा छौँ। तपाईँहरू धेरै थकित हुनुभएको छ। म धेरै कुराहरू राख्दिनँ, म थोरै कुरा मात्रै भन्छु। र यो कार्यक्रम अनि प्रशिक्षण कार्यक्रमहरू धेरै हुन्छन् अन्य संस्थाहरूबाट, अनि पालिकाको वार्षिक कार्यक्रम अन्तर्गत पनि यी खालका कार्यक्रमहरू राखिएको हुन्छ। खास गरेर यो शिक्षा क्षेत्र र कृषि क्षेत्रमा यस्ता कार्यक्रमहरू बढी हुन्छन्। र यो कार्यक्रम अरू कार्यक्रमभन्दा यो भिन्न छ। प्रतिष्ठानले आयोजना गरेको र प्रशिक्षकज्यूहरूबाट 4 दिनसम्म तपाईँहरू लिएको कार्यक्रम भिन्न छ। किन भिन्न छ भन्दाखेरि यो सैद्धान्तिक मात्रै नभएर व्यावहारिक हिसाबले पनि यो 4 दिने कार्यक्रम चलेको छ। हामीले कृषिकै कुरा गर्दा कृषि त हाम्रो बाउ बाजेकादेखि धेरै पहिलेदेखि गरेको परम्परागत हाम्रो कृषि हो। त्यसो गर्दा अब यो नयाँ कुरो त होइन, तर हामीले कस्तो खालको कृषि गरेका छौँ र अहिले हामीले कस्तो खालको कृषि गर्न पर्ने कुराहरू अब धेरै कृषकहरू पनि यहाँ जोडिनु भएको छ, सहकारीका अध्यक्ष प्रबन्धकहरू पनि जोडिनु भएको छ। हामीले कसरी राम्रोसँग एउटा कार्ययोजना गराएर व्यवस्थित हिसाबले लैजाने भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी यो गाउँपालिकाले पनि हामीले बिरुवाहरू वितरण गरेका छौँ, त्यसै गरी बिउ बिजनहरू पनि वितरण गरेका छौँ। अनि हाम्रा कृषि शाखाका, पशुपन्छी शाखाका कर्मचारीहरू पनि अब लागि पर्नु भएको छ, दौड्नु भएको छ, काम गरिरहनु भएको छ, तर योजनाबद्ध ढङ्गले त्यो कार्यक्रम बनेको छैन। मैले जहिले पनि के भन्छु भन्दाखेरि हामी वार्षिक समीक्षा गर्दा यो वर्ष हाम्रो उपलब्धि के हो त, हैन, यो वर्षभरिमा एउटा आर्थिक वर्षमा हाम्रो कृषिमा उपलब्धि के हो, शिक्षामा उपलब्धि के हो, सडकमा उपलब्धि के हो, सिँचाइमा उपलब्धि के हो, सामाजिक क्षेत्रमा उपलब्धि के हो र अघिल्लो वर्ष हामीले हासिल गरेको जुन उपलब्धि छ अर्को वर्ष हाम्रो उपलब्धि प्रतिशत बढो कि घटो, यो खालले हाम्रो कार्यक्रम अगाडि बढ्न पर्छ। यो सधैँ म निर्वाचित भएर आएदेखि जो मैले प्रत्येक समीक्षा बैठकमा मैले गर्ने भन्ने कुरो यही हो, मैले निर्देशन दिने कुरो पनि यही हो। तर त्यो खालले हामी अहिले पनि के छ त भन्दाखेरि हामी परम्परागत हिसाबले चाहिँ चलिराखेका छौँ। परम्परागत अब प्रविधिले हामीलाई अब अन्यत्र मोडिराखेको छ, होइन, हाम्रो विकासले पनि विभिन्न कुराहरू मागिराखेको छ, हाम्रा समस्याहरू पनि त्यही खालका छन्, समाधान गर्ने उपाय पनि त्यही खालका छन्। अनि हामी परम्परागतमा हामी गइराखेका छौँ। परम्परागतमा चल्नाले हाम्रो कहिल्यै पनि प्रगति हुन्न। एउटा योजना बनाइसकेपछि त्यो योजनालाई मिट गर्नको लागि हामीले अब के के गर्ने भन्ने खालको एउटा चाहिँ एक्सन प्लान हामीले बनायौँ भने त्यसलाई मिट गर्नलाई हामीले पछ्याउनु पर्ने कुराहरू हुन्छ। जस्तो अब मैले सबै वडाको तपाईँहरूको मतलब कार्ययोजना, तपाईँहरूको प्लान पनि मैले हेरेको छु। जस्तै यो 5 नम्बर वडाको अहिले हामीसँग कफी 1000 बिरुवा छ। अब 3 वर्षमा प्रत्येक वर्ष 1-1 हजार हो थप्ने, बाबुरामजी, 1-1 हजार थपेर 3 वर्षपछि 4000 बनाउने र हाम्रो लागत 17 लाख, हाम्रो प्रफिट 92 लाख। ल, कृषिमा जति फाइदा केमा रहेछ त? 17 लाख कुनै व्यापारीले लगाएर 92 लाख त हुन्छ कमाइ, होइन? हुन्न नि। कृषिमा अब फाइदा छ, गर्न जान्न पर्यो, होइन? उहाँहरूले अब त्यो आफ्नो कसरी त भन्ने कुरामा पनि प्रस्तुत गर्नुभएको थियो। एउटा बुट्टाबाट यति केजी, अनि त्यो खालले त्यस्तै दुधको अब 5 नम्बर वडाले त्यही खालले, 6 नम्बर वडाले दुधको त्यही खालको कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। त्यसो गर्दा कृषिमा अब छ सबै लाग्ने भने ठिक छ, मेन पावर छैन, हाम्रो चाहिँ युवा शक्ति छैन भन्ने कुरो एउटा छ। तर चाहिँ हामीले बहुवर्षीय खालको खेती गऱ्यौँ भने त्यति ठुलो मेन पावर पनि चाहिन्न। हामीले फोकस गर्नुपर्ने बहुवर्षीय खेतीमा हो। जस्तो माथिल्लो बेल्ट छ, माथिल्लो बेल्टमा हामीले एउटा किसानले यो तल्लो बेल्टमा माथिल्लो बेल्टमा जस्तो लिम्गा अनि ज्वाङको माथि भार्से लुम्पेक एउटा किसानले 100वटा बिरुवा टिमुरका बिरुवा लगायो भने अब 3 वर्षपछि अलि हुर्केको बिरुवा हामीले ल्यायौँ भने 3 वर्षपछि उसले फल दिन सुरु गर्छ। अनि सुरु गरिसकेपछि एउटा बिरुवाले कम्तीमा पनि 5 किलो उत्पादन दिन्छ। 100वटा बिरुवा लगाइयो भने 5 क्विन्टल भयो। 5 क्विन्टललाई हामीले अब न्यूनतम मूल्य, अब होलसेल मूल्य हामीले व्यापारीहरूलाई दिने मूल्य हिसाब गरियो भने पनि 5 लाख पैसा भयो, 5 लाख आम्दानी भयो। त्यो आम्दानी अब त्यसलाई ठुलो स्याहार सुसार गर्न पनि पर्दैन त्यो टिमुरको बिरुवालाई, त्यहाँ पैसा छ होइन। अलि जग्गा धेरै हुनेले 1000 बिरुवा लगाएर भयो। हाम्रो चाहिँ होमपल्लीजीले 3500 बिरुवा लगाउनु भएको छ होइन। 4 नम्बर वडा 3500 बिरुवा लगाउनु भएको छ। अझै उहाँले जमिन खोजिरहनु भएको छ होइन। अनि त्यसो भएको हुनाले मैले उहाँलाई जमिन खोज्नुहोस्, त्यहाँ एउटा 300 रोपनीको जग्गा छ, म पनि त्यसमा साझेदारी हुम्ला भनेको थिएँ मैले उहाँलाई होइन। पैसा छ, कृषिमा पैसा छ, तर हामीमा के छ त भन्दाखेरि आत्मविश्वास छैन। कृषिमा पैसा छ भन्ने कुरा हामीसँग आत्मविश्वास छैन। अनि चाहिँ त्यो गर्नै पर्छ भन्ने एउटा चाहिँ धुकधुकी पनि छैन। अब छोरो विदेशमा गइसकेपछि उसले पैसा लिएर आउँछ भन्ने खालको सोच छ। र हामीमा के छ त भन्दाखेरि मिहिनेत गरेर महिनाको 1 लाख रुपियाँ कमाइन्छ भने कुनै एउटा पसलेले जागिर दिन्छ, उसले महिनाको सुट्ट 5,000 दिन्छ भने त्यो 5,000 रोज्छौँ हामीले होइन। त्यस्तो खालको संस्कार हामीमा छ। संस्कार चेन्ज गर्नुपर्छ। त्यो संस्कार हामीमा भएको हुनाले त्यसलाई चेन्ज गर्नुपर्छ। एउटा युवा अथवा युवती अरब जाँदाखेरि 2-2.5 लाख रुपियाँ खर्च हुन्छ, त्यहाँ गएर त्यही 50-60 हजार महिना कमाउने। यहाँ 50-60 हजार महिना कमाउनु के दुःख छ? हामीसँग जमिन छ, हामीसँग पानी छ, यहाँ प्रविधि छ, गाउँपालिकाले विभिन्न तालिमहरू दिन्छ, बिउहरू दिन्छ। यो खालले ती युवाहरूलाई हामीले यहीँ पनि रोजगार दिने कुराहरू, स्वरोजगार हुने कुराहरू यहीँ प्रशस्त छन्। तर हामी के हो त भन्दाखेरि उही बत्तीमुनि अँध्यारो भने चाहिँ अब यहाँ सम्भावना प्रशस्त छन्, बत्तीमुनि अँध्यारो भइराखेको यो अवस्था भएको हुनाले अनि केही युवाहरूले गर्न थाले पनि पहिले के गर्ने भन्दाखेरि 40-50 लाखको परियोजना बनाउने, अब ऋण काटेर उ गरेर अनि ठुलो रकमको परियोजना बनाउने, अनि त्यसपछि त्यसको ब्याज आदि इत्यादि हिसाब गर्नु पर्यो, अनि उत्पादन र बिक्रीको हिसाब गर्नु पर्यो। गर्दाखेरि अब घाटा लाग्छ, घाटा लागेपछि ए यहाँ त केही रहन्छ, केही छैन, अब विदेशतिर। हामी पहिला सानोबाट सुरु गर्नुपर्छ। व्यापार गर्ने व्यापारीले पनि सानोबाट सुरु गर्नुपर्छ, अनि उद्योग गर्ने उद्यमीले पनि सानोबाट सुरु गर्नुपर्छ, कृषि गर्नेहरूले पनि सानोबाट सुरु गर्नुपर्छ। हामीले कृषि गर्ने भनेर भव्य चाहिँ गोठहरू बनाउने, भव्य भवनहरू बनाउने, त्यसबाट सुरु गर्ने होइन, सानोबाट सुरु गर्दै त्यसलाई चाहिँ माथि चढ्दै जाने। गोल्छाहरूले सुपा सामान बेच्थे पहिला, गोल्छाका हजुरबाहरूले सुपामा सामान बेच्थे, सुपा राखेर बेच्ने चोक चोकमा। अहिले उनीहरू कहाँ पुगे? त्यसो गर्दा अब सानो उसबाट सुरु गर्नुपर्छ। अब यो हाम्रो 4 दिनको कार्यक्रमले अब यो कतिको चाहिँ तपाईँहरूले आफ्नो दिमागमा राख्नुभएको छ, यो एकदम महत्त्वपूर्ण कार्यक्रम छ हैन, महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण कार्ययोजना र यसरी गर्नुपर्छ भन्ने हिसाबले। र त्यो पनि अब एउटा चाहिँ मिट गर्नको लागि पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष, 3 वर्ष बनाइयो छ नि हामीले होइन र, तेस्रो वर्ष के गर्ने भन्ने खालको एउटा यो कार्यक्रम भएको छ। यो कृषि गुरु योजनाको भाइ हो कि गुरु योजना जो भाइ हो? यो कृषि गुरु योजना, कृषि गुरु योजना पनि हामीले बनाउँदैछौँ सत्यवती गाउँपालिकामा। कृषि गुरु योजनाको यो भाइ हो, यसले पनि हामीलाई धेरै फिडब्याक अब दिने कुराहरू छन्।
त्यसका लागि त्यो गुरु योजनाका लागि मसला तयार भयो।
मसला तयार भयो, मसला तयार भयो गुरु योजनाको लागि। र अब मैले तपाईँहरूलाई भन्दै पनि आएको छु, यो तपाईँहरूले योजना बनाउँदै गर्दा पनि मैले भनेको थिएँ। अब यो हाम्रो सत्यवती गाउँपालिकामा 7 वर्षे 8 वर्षे हो, तर 1 वर्ष सिद्धिसक्यो। 7 वर्षे कृषि को कार्यक्रम सञ्चालन गर्ने गरी आरएचभिएपी भन्ने एउटा संस्था मार्फत यहाँ सञ्चालन हुँदैछ। यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, स्थानीय सरकार हामीले निर्णय गरेर ती कार्यक्रम सञ्चालन गर्ने हो होइन। हाम्रो के आवश्यकता छ, के छ भन्ने कुरो र त्यसले प्राथमिकताका क्षेत्र राखेको साना किसान, युवा, त्यसपछि गरिबीको रेखा मुनिका जनता जो गरिब छन् उनलाई चाहिँ अलिकता माथि उठाउने गरी त्यो कार्यक्रम छ भने अर्को कार्यक्रम के हो त भन्दाखेरि यसले रैथाने बाली, अहिले हाम्रो उपाध्यक्षजीले भन्दै हुनुहुन्थ्यो, अब यो हामी हाइब्रिडतिर गइयो छ, उता गइयो छ, भोलि बिहान अब ती चाहिँ खालका अथवा बाहिरबाट खाद्यान्न आएन, हामीसँग बिउ पनि भएन, उही हाइब्रिडमा आस्था त्यसैमा निर्भर रहिराखेपछि भन्ने कुरा गर्नुभएको थियो। रैथाने बालीलाई प्रमोट गर्ने गरी, रिफर्म गर्ने गरी त्यो कार्यक्रम र बहुवर्षीय, मैले भनिराखेँ बहुवर्षीय खेती, बहुवर्षीय खेतीमा अब टिमुरका कुराहरू, आँप, त्यसपछि लिची अनि हलुवा बेत लगायतका यिनी जति बहुवर्षीय छन्। अब बहुवर्षीय हामीले अलैँची पनि यो सत्यवती गाउँपालिकामा हामीले अलैँची भित्र्याएका छौँ। अहिले 16,000 बिरुवा हामीले उत्पादन गर्दैछौँ। त्यही खालले अब मोरिङ्गा शीतल चिनीका अब 1600 बिरुवा अहिले उत्पादन हुँदैछ। त्यसको बजारको समस्या छैन। यही आए हरियो पात 40 रुपियाँ किलोमा व्यापारीहरूले लैजान्छन्, आफै टिपेर 40 रुपियाँ किलोमा व्यापारीहरूले लैजान्छन्। अब त्यहाँ बजारको कुनै समस्या छैन, त्यसलाई चाकरी केही गर्न पर्दैन होइन। यहाँ हामी कोही पनि छैन, युवा छैन भन्ने खालको त्यो कुरो गर्नै पर्दैन। एउटा चाहिँ खाडल खन्ने अनि त्यो बिरुवा लगाइदिइसकेपछि अब त्यसले अलिकता पानी जम्ने ठाउँमा त्यो हुन्न, पानी नजम्ने ठाउँ चाहिन्छ। अब ती खालका योजनाहरू, ती खालका कार्यक्रमहरू छन्, त्यसको बजारको समस्या छैन। अब त्यतातिर हामी डाइभर्ट हुनै पर्छ। जनप्रतिनिधि, सहकारीले पनि यो काउन्सिलिङ गर्नुपर्छ। आफ्नो तपाईँहरू त धेरै चाहिँ जनतासित र धेरै घरसित तपाईँहरू जोडिनु भएको छ। तपाईँहरूले सहकारीले खालि त्यही ऋण लगानी गर्ने, त्यहाँबाट उठाउने, अनि कति ब्याज हुन्छ त्यो ब्याज आएको हिसाब यो होइन, यो सहकारीको उद्देश्य होइन। साना किसान सहकारी अरू सहकारीको त्यो उद्देश्य होइन। के हो त भन्दाखेरि ग्रामीण अर्थतन्त्रलाई सुधार गर्ने, गाउँका जनताहरूको जीवन स्तर उठाउने, होइन, सहकारीको लगानीले गाउँका जनताको जीवन स्तर उठाउने सोचका साथ यो सहकारी आएको। यहाँ तपाईँहरूलाई यत्रा दिनसम्म प्रशिक्षण दिँदा पनि अब उहाँहरूले भन्नुभएको छ सहकारी, निजी क्षेत्र अनि स्थानीय सरकार यो चाहिँ के हो त भन्दाखेरि पिलर हो। तपाईँहरू पनि हामीसँग जोडिएको पिलर हो, अनि चाहिँ निजी क्षेत्र पनि हो, अनि हामी पनि हो, अनि हामी यो पिलर हो। यो सत्यवती गाउँपालिकाको समृद्धि र आत्मनिर्भर बनाउनुको लागि हामी पिलर हो। त्यसो भए हुनाले त्यसमा तपाईँहरू हामी सबै हाते मालो गरेर अगाडि बढ्न पर्ने कुराहरू हुन्छ। सहकारीले अब ऋण लगानी गर्दा पनि कृषिमा जोड दिएर अनि चाहिँ बाँझा जति जग्गा छन् ती जग्गा भएका किसानहरूलाई अब तपाईँहरूले तेजपत्ता लगाउने कुराहरू, अनि त्यसपछि टिमुर लगाउने कुराहरू, शीतल चिनी लगाउने कुराहरू। अहिले मोरिङ्गाको अन्तर्राष्ट्रिय बजारमा यसको माग कति छ कति, यो त एउटा मान्छेको जीवन जिउने एउटा चाहिँ बुटी, के लक्ष्मण बुटी हो के बुटी भने चाहिँ जीवन बुटी, जीवन बुटी यो भइसकेको छ। त्यसो भएको हुनाले अब हामी त्यसका स्रोतका फेरि यहाँ हामीसँग जमिन प्रशस्त छ। यहाँ बाल्यै बाल्य भएका देशहरूले त बाहिरबाट माटो लिएर गएर अनि चाहिँ त्यहाँ बिरुवा उत्पादन गरिराखेका छन्, बिरुवा बनाइराखेका छन्, जङ्गल बनाइराखेका छन्। हामी कहाँ त माटै माटो छ, पानी पानी छ, प्रकृति त्यस्तै राम्रो छ, होइन? हामीलाई के छैन, सबै कुरा हामीसँग छ। यो काउन्सिलिङ हामीले गर्नु पर्यो, यो चेतना अभिवृद्धि गर्नु पर्यो। यो चेतना अभिवृद्धि, यी विदेशमा बस्नेले अहिले चाहिँ विभिन्न खालका चाहिँ नकारात्मक कुराहरू मात्रै आफ्नो सामाजिक सञ्जालमा लेख्ने गरेका छन्। हो, यिनै कुराको अलिकता सबै किसानहरूलाई, सबै जनताहरूलाई, सबैलाई यो खालको सामाजिक सञ्जालमा सबैले चाहिँ पोस्ट गर्ने हो भने त केही चेतना आउँथ्यो, होइन? केही चेतना आउँथ्यो। त जति बेला पनि अब नकारात्मक कुरा हेरिरहनुभन्दा त यो सकारात्मक कुराले केही चेतना अभिवृद्धि गर्थ्यो। अब हामीले भनेर मात्रै भएन। अब त्यसो भएको हुनाले समृद्धिका कुरा अस्ति पनि भनिसक्नु, हामी आत्मनिर्भर हुनको लागि हामी आफै गर्नुपर्छ। स्थानीय सरकारले त प्रविधि दिने हो, थोरै अनुदान दिने हो, यस्तै कार्यक्रम सञ्चालन गर्ने हो, गर्ने त हामीले। चाइना जस्तो कम्युनिस्ट देश चाइनामा पनि त्यही हो, त्यहाँका जनताले गरे छन्। म पटक पटक चाइना गएको छु, युवराज न्यौपाने पनि अब चाइना गएर देखेकै छन्। त्यहाँका महिलाहरूले कत्रा चाहिँ भारीहरू बोकेर ट्रकमा लोड गरेका हुन्छन्। साना अनि साना साना उद्योगहरू त्यहाँ घर घरै सञ्चालन भएका छन्। त्यसरी चाइना बनेको, त्यसै गरी थाइल्यान्ड बनेको, त्यसै गरी अरू देश बनेका हुन्। भाषणले केही हुने होइन, भाषण र थोत्रा कुराले केही हुने कुरो होइन। हामी चाहिँ कार्ययोजना गरेर कार्यक्रममै लाग्नुपर्छ र यो हाम्रो 4 दिनको बसाइले यहाँहरूमा त्यो कुरो अब निश्चय पनि ग्रहण गर्नुभएको छ र त्यसलाई चाहिँ कार्यान्वयनमा लानुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अब प्रतिष्ठानबाट जो सरहरू आउनुभयो यहाँ अति रमाइलो पनि भयो। फेरि उहाँहरू पनि अब अरू समयमा हाम्रा विज्ञहरू आउँदा अलि हामीलाई कस्तो भने हामी धेरै विज्ञ हौँ, गाउँपालिकाका अब अलिकता शिक्षा पनि हासिल नगरेका अनि चाहिँ पढाइ पनि अलिक कमजोर भएका प्रतिनिधिहरू हुन्छन् भन्ने खालको त्यो खालको भाव पनि उहाँहरूले कोही कोहीले प्रकट गर्नुहुन्थ्यो। तर यहाँहरू कति सरल, अझै चाहिँ 4 दिन होइन, अझ चाहिँ 5-6 दिन अझै सँगै बसेर उहाँहरूका मिठा मिठा कुरा र तार्किक कुरा सुन्न पाए हुन्थ्यो भन्ने त हामीलाई लागेको थियो। तर हामीले फेरि फेरि एक दिन थप्ने कुरा त गरेका थियौँ, पछि हामी आउँछौँ भन्ने कुरो गर्नुभएको छ हामीसँग साझेदारीमा कार्यक्रम सञ्चालन गर्नको लागि। त्यसो भएको हुनाले जो जो निर्वाचित सदस्य हुनुहुन्छ हामी पाइएन भन्नेहरूलाई तपाईँहरूले सदस्यहरूलाई र वडाका कर्मचारीहरूलाई फेरि अर्को चरणको कार्यक्रम छ भनेर उहाँहरूलाई भन्नुहोला।
भन्ने कुराहरू राख्दै यहाँ निर्देशक सर लगायत सबैमा हार्दिक धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले यो कार्यक्रम हाम्रो कार्ययोजनालाई सफल पार्नको लागि हैन, सफल पार्नको लागि यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी बाहिर गाउँपालिकाको बैठक बसेका थियौँ। त्यो बैठकबाट हामीले दुईवटा निर्णय गरेका छौँ। ती निर्णयहरू के छ त भन्दाखेरि स्थानीय आर्थिक विकास संवाद समिति गठन गर्ने सम्बन्धमा छलफल गर्दा तपसिल अनुसारको स्थानीय आर्थिक संवाद समिति गठन गर्ने निर्णय गरियो भनेर एउटा निर्णय गरेका छौँ। यसमा अब एउटा कार्यविधि अनुसारै अध्यक्ष संयोजक हुने गाउँपालिकाको अध्यक्ष, अनि सदस्य उपाध्यक्ष, अनि सदस्य सबै वडाका वडा अध्यक्षहरू, त्यसै गरी अब सहकारीबाट एकजना प्रतिनिधि र निजी क्षेत्रबाट एकजना प्रतिनिधि राखेर यो समितिलाई पूर्णता दिने कुरो र यसमा प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव रहने यो व्यवस्था रहेछ। त्यही अनुसार अब दुईजनालाई पछि हामीले अलिकता अलि छलफल गरेर सक्रिय हिसाबले कार्यक्रमलाई सम्पन्न गर्नेको लागि लाग्ने र समन्वय गर्ने खालको प्रतिनिधि हामीले छनौट गर्नेछौँ सहकारीबाट, निजी क्षेत्रबाट। अनि त्यसपछि अर्को छ हाम्रो यसबाट स्थानीय आर्थिक विकास संवाद मञ्च गठन गर्ने। संवाद मञ्च अलि ठुलो खालको हुने भएको हुनाले तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ सबै यो मञ्चको सदस्य हुनुहुन्छ हैन, सबैलाई यहाँ सदस्यमा हामीले राखिएको छ। अहिले सबैको नाम नपढौँ, पछि हामीले उ गर्नेछौँ र संयोजक पछि हामीले तोक्नेछौँ। संयोजक तोक्दाखेरि अलिकता ऊर्जावान, यसलाई अलि राम्रोसँग सञ्चालन गर्ने खालको तोक्ने कुराहरू भएको हुनाले अहिले हामीले तोकेका छैनौँ। यसका चाहिँ सेक्टरहरू पनि धेरै छन्। सेक्टरसम्म मैले भन्छु, स्थानीय प्रबुद्ध उद्यमी व्यवसायी, स्थानीय प्रबुद्ध उद्यमी व्यवसायी, उद्यमी सबै उद्यमी बनाउनु भएको